लो, मैले चिनेका मेरा साथीभाइ हो, मेरा दिदीबहिनी हो, मेरो भिडियो हेर्नेहरू हो, टिकटकबाट कसैसँग लभ नपर्नु होला। टिकटकको लभले त टिकटकदेखि अदालतसम्म पुर्याउँदो रहेछ। एकजना बहिनी नेपालमा घटेको घटना हो, नाम फेरेको छ, टिकटकमै चिनजान भयो अनि बहिनी सिङ्गल, म म्यारिड हो तर मेरो चाहिँ डिभोर्स भइसकेको छ भनेर भनेछ त्यो मान्छेले। अनि डिभोर्सको कागज पठा त भन्दाखेरि अब पेपर पनि पठायो, हो डिभोर्स भएकै रहेछ। अब गइन्, बिहा गरिन्, बसिन्, अनि अलिक पछि हामी यसो केही व्यापार सुरु गरौँ भनेर भनेछ उसले। त्यसपछि बहिनीसँग 8 तोला सुन रहेछ, 8 लाख पैसा थपक्कन त्यो मान्छेलाई दिन्। अनि बाबुआमालाई कहिले भेट गराउने भन्दा बाबुआमालाई हाम्रो बिहे स्वीकार्नु भएको छैन भनेर भनेछ। हेर है, अब पैसा दिन्, 8 लाख पनि दिन्, 8 तोला सुन पनि दिन्। अलिक पछिदेखि मान्छेको व्यवहार चाहिँ अब फेरिन थाल्यो, फेरबदल हुन थाल्यो, बुझ्या हो नि, झर्किन थाल्यो, हप्काउन थाल्यो। अनि त्यो बहिनीले कहाँबाट दिमागमा डाउट लागेर त्यो अदालतको त्यो डिभोर्स भएको कागज वकिललाई, यस्तै अलिक राम्रो वकिललाई के पठाउँदा त त्यो त होइन रहेछ अरे, त्यो त थपक्क न डुप्लिकेट रहेछ अरे। त्यो डुप्लिकेट त्यो तारिकको बेलामा त उसले त आफ्नै बुढीसँग चाहिँ गएर बिहे दर्ता गरेको रहेछ अरे। भनेको उसलाई पैसा चाहिएको थियो के, बुढी केटी होइन, यता बुढी छँदैछ, त्यो मान्छेलाई पैसा चाहिएको थियो। लु त, अनि त त्यो बहिनी, त्यो वकिलले त्यति भनिसकेपछि त त्यो बहिनीको त पाताल भाँसियो, अब आफै त्यो बसेको ठाउँ भाँसियो के उसका लागि चाहिँ। अब एकैचोटि संसार अँध्यारो भयो, टन्टलापुर घाममा उसले अँध्यारो देखिन, अब सकिएन। 8 लाख 8 लाख गयो, शरीर शरीर गयो, शारीरिक डेफिनेटली बुढाबुढी भएपछि शारीरिक सम्बन्ध हुँदैन भन्ने कुरै आउँदैन। 8 तोला सुन सुन गयो, अब छैन ल मान्छे। मेरी आमा पछि त तत्तर ममा कुटाकुट भएर स्थितिमा अदालतमा कुरो पुगेछ, उसको बिहे दर्ता हुँदैन, टिकटकबाट चिनजान भएको मान्छे। अनि यता कता धरान कता कहाँ परिवारसँग आएर कुरा गरेर प्रहरीलाई भनेर मान्छे भेटेर चाहिँ अहिले जेलमा हालेको छ। त्यो मान्छेलाई चाहिँ जापान जानु रहेछ, पैसो चाहिएको रहेछ त्यसलाई, तर उसकी बुढी चाहिँ पहिलाकै डिभोर्स भएको होइन रहेछ, त्यो कागज चाहिँ फेक रहेछ। ल त जिन्दगी झन्ड भएन अब यहाँ नझुकिनु है दिदीबहिनीहरू यसरी। अब हेर त मेरी आमा, राम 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 भगवान्, सकिन राइट, बचेर बस्नु है। यो जमानामा, यो जमाना ठगको बिगबिगी छ। मैले त्यो एकजना बहिनीले बोलेको भिडियो हालिरहेछु, हेर्नु, त्यो बहिनीले पनि बोलेको सुन्नु। त्यहाँ त्यो बहिनीले कसैलाई यसो राम्रो गर्न खोजेको, छोराको बर्थडेको मौका पारेर यसो कसैलाई केही दिउँ न त भनेर गर्दाखेरि त्यो बहिनीलाई ब्ल्याकमेल गरेको हेर्नु त, कतिचोटि त्यो केटीले पैसा मागेको छ। अब लु लु, यहाँ चिनजानकै मान्छेले त खाल्टामा ग्वाममै हान्न खोज्छन्, नचिनेर यसो टिकटकको चिनेको भरमा त मेरी आमा जिन्दगी झन्ड भएर छोड्छ। दिदी बहिनी मात्रै होइन, दाजुभाइहरू पनि विचार गरिस्यो है। मुइयाहरूले अर्काको अनुहारहरू राखेर फेक फेक पारेर त्यसै पनि भएन, फिल्टर हुन्छ है। फिल्टर त मैले अहिले पनि फिल्टरै खोलेर हो बनाएको। भरै दिनमे रात रातमे दाँत जस्ता देखिने दिदी बहिनीहरूले झुकाउलान् हेर्नु, हुन त तिनीहरू पनि मान्छे नै हुन् हुन त, तर यो अनुहारभन्दा धेरै चाहिँ चरित्रहीन भएका, चरित्र सकिएका, पैसाका लागि युज गर्नेहरू होलान्। विचार गर्नु, मेहनत गर्नु, दुःख गर्नु, आफ्नो मेहनतको कमाइ खानु, नफस्नु, नफसाउनु। म चाहिँ यही देख्छु है। नभए जमाना खराब छ, गृहमन्त्री कडो हुनुहुन्छ, साह्रै छिटो जेलमा पुगिन्छ। विचार गर्नु, जेलमा नजानु, बरु मेरै टिकटक हेर्न आउनु, बरु कहिलेकाहीँ लाइभमा आउनु, बरु काम गर्नु, गरी खानु है। जेलमा जाने काम नगर्नु होला, कसैलाई नफसाउनु, नफस्नु, फसाउलान् नि दिदी बहिनी हो दाजुभाइ हो, विचार गर्नु।